सोध्नु भएन। अहिलेको चर्चाको विषय अब केही समय अगाडि भारतीय गुप्तचर संस्था रले नेपालमा राज संस्था हटाउनको निमित्त निर्णायक भूमिका खेलेको र त्यसमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गरेको भन्ने चर्चा बाहिर आएको छ। यद्यपि यो नयाँ विषय होइन, यसबारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले, यो त कुरै छोडिदिनु हो त तपाईँले, यत्रो महत्त्वपूर्ण कुरा ठुलो क्यामेराले खिच्नु भएको। यसबारेमा राप्रपाले पहिलेदेखि भन्दै आएको छ कि खास गरी धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता नेपालमा स्थापित गर्ने क्रममा बाह्य शक्तिको भूमिका र अभिप्रेरणा रहेको छ भन्ने बारेमा हामीले पटक पटक भन्दै आइराखेका हौँ। विभिन्न स्रोतहरूबाट पनि यो बाह्य संलग्नता पटक पटक पुष्टि हुँदै आइरहेको छ र अहिले फेरि नयाँ ढङ्गबाट यो चर्चामा आएको छ। यो अत्यन्तै गम्भीर र संवेदनशील विषय हो। एउटा विदेशी गुप्तचर संस्थाले नेपालको राजनीतिक व्यवस्थाको परिवर्तनमा महत्त्वपूर्ण निर्णायक भूमिका खेलेको, त्यसको निमित्त नेपालका राजनीतिक दलहरूलाई र दलका नेताहरूलाई प्रयोग गरेको भन्ने विषय यो साधारण विषय होइन। पटक पटक यो चर्चामा आउने गरेको छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा अब निराकरण हुनुपर्दछ। यो राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, नेपालको प्रजातन्त्रको भविष्यको दृष्टिकोणबाट र नेपालको आत्मस्वाभिमानको दृष्टिकोणबाट पनि यो अत्यन्तै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील विषय हो। त्यसमा पनि पूर्व प्रधानमन्त्री र भविष्यमा पनि प्रधानमन्त्री हुन सक्ने एउटा जिम्मेवार राजनीतिक दलको अध्यक्षको नाम समेत पटक पटक उचिएर आउनु यो अत्यन्तै संवेदनशील विषय हो। त्यस कारणले गर्दा म यस बारेमा संसदले सर्वदलीय उच्च स्तरीय छानबिन समिति गठन गरोस्। जसरी अमेरिकाको चुनावमा, राष्ट्रपतिको चुनावमा रुसको भूमिका रहेको भन्ने चर्चा भएपछि त्यहाँको संसदले त्यस सम्बन्धमा छानबिन गरिराखेको छ। त्यसर्थ यो विषयको गम्भीरतालाई दृष्टिगत गर्दै संसदीय छानबिन समिति गठन होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। संविधान जारी भएर नयाँ संविधान बमोजिम निर्वाचन सम्पन्न भयो। करिब 2/3 बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठन पनि भयो। करिब 2 वर्ष पुरा हुन लागिसकेको छ, तर सरकारले जनतालाई सकारात्मक परिवर्तनको अनुभूति दिन सकेको छैन। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउनेतर्फ सरकारको कुनै पहल कदमी छैन र अहिले भ्रष्टाचार, बेरोजगारी, र धर्म परिवर्तन अत्यन्तै डरलाग्दो रूपमा देखा परिराखेको छ। एनसेलको करछली प्रकरणमा अरबौंको घोटाला भएको कुरा सार्वजनिक भएको छ, तर विभिन्न पक्षहरूको सेटिङमा यो एनसेल करछली प्रकरणको भ्रष्टाचारबाट दोषीहरूलाई उन्मुक्ति दिने पटक पटक कार्यहरू भइरहेको छ। त्यसर्थ यसबारेमा पनि संसदले छानबिन गरोस्
Look at these results, starting with one from Wikipedia.
भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले यसभन्दा अघिल्लो पटक आउँदा होटल ग्लोबलमा हामी हिन्दू राष्ट्रको विरुद्ध पक्षमा अभियान चलाउँदैछौँ भन्नुभएको थियो, कहाँ पुग्यो त्यो अभियान? अब के गर्दै हुनुहुन्छ? राप्रपा नेपालको भावी कार्यदिशा के हो? कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, यो एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा 62-63को परिवर्तनपछि नेपाली जनताको अभिमत बिना नै हिन्दू राष्ट्रको पहिचान समाप्त गरेर धर्मनिरपेक्षता लागू भएपछि धर्मनिरपेक्षताको आडमा लाखौँको धर्म परिवर्तन गराइएको छ र त्यो कार्य अहिले पनि निरन्तर रूपमा जारी छ। यो धर्म परिवर्तनको कार्यलाई नियन्त्रण नगर्ने हो भने सामाजिक सद्भाव र एकता खलबलिने र देश डरलाग्दो धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिएको छ। यही कारणले गर्दाखेरि राप्रपाले हिन्दू राष्ट्रको पुनर्स्थापनाको एजेन्डालाई सशक्त रूपमा उठाएको छ। हामीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सम्पन्न गर्यौं। राष्ट्रिय स्वाभिमान यात्राको बाँकी चरणका कार्यहरू पनि अब निकट भविष्यमा नै सञ्चालन हुनेछ। हाम्रो मुख्य उद्देश्य हिन्दू राष्ट्रको पक्षमा सशक्त जनमत सिर्जना गरेर धर्मनिरपेक्षता खारेज गर्ने र देशलाई हिन्दू राष्ट्र स्थापना गर्ने नै हो। यसका निमित्त हामी सरकारलाई, संसदलाई दबाब दिने कार्य आगामी दिनमा पनि निरन्तरता दिनेछौँ र यही क्रममा अब दसैँ तिहार जस्तो चाडपर्व सकिने बित्तिकै हामी विभिन्न जिल्लाहरूमा राष्ट्रिय स्वाभिमान यात्रालाई फेरि निरन्तरता दिनेछौँ र यसमा थप कार्यक्रमको रूपमा चतराधाम पूर्वको प्रदेश नम्बर 1 सुनसरी जिल्लाको चतराधामदेखि गण्डकी प्रदेशको त्रिवेणी धाम सम्मको हिन्दू राष्ट्र पुनर्स्थापना सङ्कल्प यात्रा मङ्सिर महिनामा सञ्चालन गर्न लागेको पनि म यहाँहरूलाई जानकारी।